नमस्ते, म Doctor Bhanu Gautam, oral and maxillofacial surgery consultant. म अहिले समाज डेन्टल हस्पिटल नयाँ बानेश्वरमा कार्यरत छु। म आज हजुरहरूलाई टेम्पोरोम्यान्डिबुलर जोइन्ट र यसका विभिन्न रोगहरूको बारेमा चर्चा गर्न चाहन्छु। टेम्पोरोम्यान्डिबुलर जोइन्ट भन्नाले हाम्रो मुख र माथिको फेस बिचमा हुने एउटा जोइन्ट हो र यसले यो हाम्रो म्यान्डिबलको मुभमेन्टको लागि हेल्प गर्दछ। यो जोइन्ट हामीले मुख खोल्दा बन्द गर्दा कानको अगाडि महसुस गर्न सकिन्छ र यसका विभिन्न रोगहरू हुने गर्दछन् र यो रोगलाई टेम्पोरोम्यान्डिबुलर जोइन्ट डिजिज भनिन्छ र यसका विभिन्न लक्षणहरू हुने गर्दछन्, जस्तै मुख खोल्दा बन्द गर्दा कानको अगाडि दुख्ने, किटकिट आवाज आउने, मुख खोल्न गाह्रो हुने, मुख कम खोल्ने जस्ता विभिन्न लक्षणहरू हुने गर्दछन्। र यो जोइन्टको वरिपरिको मसल दुखेर हाम्रो कन्चट दुख्ने त्यस्तो समस्याहरू पनि आउने गर्दछन् र यो विभिन्न कारणहरूबाट हुने गर्दछन्, जस्तै यदि हाम्रो अनुहारमा चोटपटक पहिला लागेको थियो, यो जोइन्टको एरियामा चोटपटक लागेको थियो र हाम्रो टोकाइ मिलेको छैन, हाम्रो बङ्गराहरू बाङ्गो छ, यस्ता विभिन्न कारणहरूबाट यो रोग देखिन सक्दछन्। र धेरै लामो समयसम्म छुर्पी टोक्ने, साह्रो कुरा जस्तै छुर्पी, चुइङ्गम चबाइराख्ने बानीले गर्दा पनि यो रोग लाग्न सक्दछ र यो कति केसमा वंशानुगत पनि हुने गर्दछ र स्ट्रेसको कारणले पनि हुने गर्दछ। कसै कसैको बानी दाँत किट्ने, राति दाँत किट्ने हुने गर्दछ, यो कारणलेबाट पनि यो रोग लाग्न सक्दछ। र यो रोग पत्ता लगाउनका लागि हामीले क्लिनिकल इक्जामिनेसन गर्नुपर्ने हुन्छ पेसेन्टको, अनि यसको अलावा अरू एक्सरे जस्तै ओपिजी, सिबिसिटी, एमआरआईहरू पनि गर्नुपर्ने हुने गर्दछ। र यसको उपचार पद्धति विभिन्न किसिमको उपचार पद्धतिहरू हुने गर्दछन् र यो रोग पत्ता लगाउनका लागि हामीले विशेषज्ञ डाक्टरसँग सल्लाह लिनुपर्ने आवश्यक हुने गर्दछ।